प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ नयाँ करार, मत्ती 26:28 र 29। किनभने यो नयाँ करारको मेरो रगत हो, जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ। तर म तिमीहरूलाई भन्दछु कि दाखको यस फलबाट म तबसम्म पिउने छैन जबसम्म आफ्ना पिताको राज्यमा तिमीहरूसँग नयाँ गरी पिउँदिन। परिचयमा येशूले निस्तार चाडको समयमा चेलाहरूसँग बसिरहेको बेला एउटा महत्त्वपूर्ण घोषणा गर्नुभयो। पुरानो करारमा परमेश्वर र उहाँको मानिसहरूको बीचको सम्बन्ध मोशाको व्यवस्था र पशु बलिमा आधारित थियो। तर जब येशूले दाख मध्येको कचौरा लिएर भन्नुभयो, यो नयाँ करारको मेरो रगत हो जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ। यतिखेर उहाँले एक नयाँ युगको सुरुवातको घोषणा गर्दै हुनुहुन्थ्यो। यो नयाँ करारको स्थापना पशु बलिको रगतले होइन, तर येशूको आफ्नै अमूल्य रगतले भएको हो, जसले पुरानो व्यवस्थाको सबै आवश्यकतालाई पुरा गर्यो र परमेश्वरसँगको सम्बन्धलाई पूर्ण रूपमा नवीकरण गर्यो। म तीनवटा बुँदाहरूमा यो सन्देशलाई राख्न चाहन्छु। पहिलो नम्बर, पुरानो करारको अपर्याप्त। पुरानो करारमा पाप क्षमा पाउनको लागि पशु बलि चढाउनु पर्थ्यो। यो एक दोहोरिरहने प्रक्रिया थियो जसले पापको समस्यालाई स्थायी रूपमा समाधान गर्न सक्दैनथ्यो र व्यवस्थालाई मानिसहरूले पूर्ण रूपमा पालन पनि गर्न सक्दैनथ्यो। तसर्थ यो अपर्याप्त र अपुरो भयो। दोस्रो नम्बर, नयाँ करारको स्थापना। येशूले आफ्नो रगतलाई नयाँ करारको मेरो रगत भन्नुभयो। यसले उहाँको बलिदानलाई अन्तिम र पूर्ण हो भन्ने कुराको संकेत गर्दछ। हिब्रू 9:12 अनुसार अब थप बलिदानको आवश्यकता छैन। येशूले आफ्नो रगतले एकचोटिमा सधैँको लागि पापको प्रायश्चित गर्नुभयो। पुरानो करारमा पाप ढाकिएको मात्रै थियो, तर नयाँ करारमा पाप पूर्ण रूपमा मेटिएको छ। एफिसी 1:7 भन्दछ, ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रो पापको क्षमा पाउँछौँ। तेस्रो नम्बर, नयाँ करारको परिणाम। नयाँ करारले बाहिरी देखावटी नियमहरूको पालना गर्न बाध्य पार्नुको सट्टा भित्री हृदयबाट नै उहाँको इच्छा पुरा गर्न प्रेरित गर्दछ। नयाँ करारको प्रतिज्ञाको रूपमा पवित्र आत्माले हामीलाई धार्मिक जीवन जिउन र परमेश्वरको इच्छा बुझ्न मद्दत गर्दछ। नयाँ करारको येशूको रगतद्वारा हामी सिधै परमेश्वरसँग सम्बन्ध राख्न सक्छौँ। रोमी 8:15 अनुसार हामी उहाँका सन्तान भएका छौँ र उहाँलाई अब्बा पिता भनी पुकार्न सक्छौँ। श्रोतावृन्द, म निष्कर्षमा बताउन चाहन्छु, आजको वचनको विषयको निष्कर्ष तपाईहरूलाई म भन्न चाहन्छु, येशूले मत्ती 26:28 मा गर्नुभएको घोषणा केवल एक प्रतीक मात्र थिएन, सम्पूर्ण मानव इतिहासकै सबैभन्दा महत्त्वपूर्ण क्षणको सुरुवात थियो। उहाँको रगतको नयाँ करारले पुरानो र अपुरो व्यवस्थालाई अन्त गरी नयाँ अनन्त र पूर्ण नयाँ करारको स्थापना गर्यो। यो नयाँ करारको फलस्वरूप हामीले पापबाट पूर्ण क्षमा, हृदयको परिवर्तन र परमेश्वरसँगको गहिरो सम्बन्ध पाएका छौँ। त्यसैले परमेश्वरको यो महान अनुग्रह र वरदानको लागि हामी सदा सर्वदा प्रशंसा चढाउँदै उहाँको महिमाको लागि जीवन बिताऔँ। धन्यवाद। जय मसीह। सबैलाई परमेश्वरले आशिष देऊन्।